अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू सरकार ढाल्ने चलखेलमा फेरि लाग्नुभयो।
मैले पहिला पनि तपाईँलाई भनेको थिएँ होइन, यो सरकार तपाईँको टिक्नै टिक्दैन, किनभने यो जोड तोड गठन फकाएर धाक धम्की, त्यसपछि तपाईँको लोभ लालच मन्त्रीदेखि लिएर सबै लोभ लालच दिएर यो बनाइएको सरकार हो र यसलाई टिकाउन त्यही आधारमा तपाईँको खोजिरहेको छ। त्यसैले यो सरकारको त जोखिम छँदैछ नि, जति बेला पनि यो सरकार ढल्छ, आफै ढल्छ यो सरकार।
होइन, कसरी ढल्छ? तपाईँहरूसँग बहुमत छैन नि।
होइन, यो अहिले पनि कुनै पार्टीसँग त बहुमत छैन, अनि तपाईँको लोभ लालच दिएर तपाईँको यो मन्त्री सन्त्री दिएर फकाएर यो सरकार जुन बनाएको छ, तर यो सरकारले तपाईँको अब संविधान मिच्दैछ, बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई तपाईँको अप्ठ्यारो पार्दैछ, जनताको बिचमा अविश्वसनीय तुल्याउँदैछ। त्यस्तै तपाईँको यो सङ्घीयतामाथि प्रहार गर्दैछ, विकास निर्माणको केही काम गर्न सकेका छैन। अहिले तपाईँको जुन बजेटहरू ल्याएको छ त्यो तपाईँले हेर्नुभयो, अब यो हामीले जति बाहिर ऋणको ब्याज तिर्छौँ त्योभन्दा कम तपाईँको हाम्रो पुँजीगत खर्च छ। भन्दाखेरि यो सरकार त भन्नको लागि मात्रै हो, म प्रधानमन्त्री, म मन्त्री, यो त सरकारै जस्तो लाग्दैन। त्यसैले कसैको अब बिस्तारै बिस्तारै सबैको विश्वास हराएर जान्छ र यो आफै तपाईँको ल अब अर्को सरकार गठन गरौँ भनेर अवस्था आउँछ। हेर्नु न,
होइन, त्यतिखेर कुन कुन पार्टीको सरकार हुन्छ त फेरि?
अब तपाईँको जुन जिम्मेदार पार्टीहरू छ वा तपाईँको जिम्मेदार नेताहरू छ र जनताको चाहना अनुसार यो संविधानलाई जोगाउनको लागि अब जे जे आवश्यकता पर्छ त्यो त विगतमा पनि त भएको हो नि।
होइन, माओवादी केन्द्र र एमालेको बिचमा फेरि पनि सहमति तोडिन सक्छ?
मैले पहिला पनि भनेको थिएँ तपाईँको एकदम तोडिन सक्छ, यो टिक्दै टिक्दैन कि। यो अहिले तपाईँले हेरिहाल्नुभयो, अविश्वास तपाईँको सुरु भइसक्यो।
त्यसमा काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा फेरि पनि गठबन्धन, सहमति सहकार्य?
मैले भने नि हेर्नुहोस्, काङ्ग्रेस माओवादीको बिचमा गठबन्धन बन्न सक्छ, काङ्ग्रेस एमालेको बिचमा गठबन्धन बन्न सक्छ, तर यो गठबन्धन चल्दैन।
काङ्ग्रेस एमालेको बिचमा पनि गठबन्धन बन्न सक्छ।
अब भविष्यमा तपाईँको के के हुन्छ जनताको लागि, देशको खातिर के के हुन्छ, तर यो गठबन्धन चल्दैन। या त प्रचण्डजीले स्वीकार गरेर आउनु पर्यो कि ल अब शान्ति प्रक्रियाको बाँकी काम हामी टुङ्ग्याउँछौँ, विगतमा जुन हामीले गठबन्धन कङ्ग्रेससँग थियो त्यो अब कहिलेकाहीँ रिसमा, आवेगमा, एउटा सानो घटनामा वा तपाईँको मन्त्री एउटा मन्त्री मलाई फेर्न दिएन त्यसैले म गठबन्धन तोड्छु, यो जुन विगतमा प्रचण्डजीबाट भयो नि, प्रचण्डजीले त जनताको लागि ल शान्ति प्रक्रिया टुङ्गाउनु छ मलाई, देशभरको द्वन्द्व पीडितहरूलाई न्याय दिनु छ मलाई, विकास को गति बढाउनु छ मलाई, तर उहाँले भन्नुभयो मलाई मन्त्री फेर्न दिएन त्यसैले मैले गठबन्धन तोडिदिएँ, मेरो कुरा अर्थमन्त्रीले मानेन गएले गठबन्धन तोडिदिए। ल यो कुन तर्क हो? त्यसैले फेरि तपाईँको अब एमालेसँग पनि त्यही खिच्लो उहाँको हुन्छ भइरहेछ।
होइन, हिजो दिनभरि नै प्रधानमन्त्री छलफलमा जुट्नुभयो, शीर्ष नेताहरूसँग वार्ता गरिराख्नु भएको छ, कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग कुराकानी भइराखेको छ, अर्को गठबन्धन बन्न सक्छ?
मैले तपाईँले फेरि भन्छु, यो गठबन्धन चल्दैन, अर्को कुनै न कुनै गठबन्धन आउनुपर्छ देशको लागि, संविधानको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको लागि।
ठ्याक्कै भन्नुहोस् न,
र जुन अहिले असन्तुष्टि बढिरहेको छ त्यो असन्तुष्टिलाई, जनताको असन्तुष्टिलाई काम गर्नको लागि। अब अहिलेका यो गृहमन्त्री तपाईँको छर्लङ्ग भइसक्यो, तपाईँको मिडियादेखि लिएर तपाईँको सारा जनताले बुझिसक्यो, ठाउँ ठाउँमा जुलुस भइरहेको छ। यसमा तपाईँको सहकारीमा उहाँको प्रत्यक्ष संलग्नता छ।
कहाँ छ देखाउनुहोस् न तपाईँले, भनेर हुन्छ, बोलेर हुन्छ?
किन देखाइसक्यो नि, तपाईँले हेर्नु भएन 4-5।
गृहमन्त्रीको संलग्नता छ सहकारी ठगी प्रकरणमा कि काङ्ग्रेसको स्टन्टबाजी हो?
तपाईँको एउटा कुरा भन्नु तपाईँ गोर्खा मिडियाको उहाँ तपाईँको चेयरम्यान उहाँ जुन बेलामा गोर्खा मिडियाले सहकारीबाट पैसा लिएको छ त्यो बेलामा उहाँ हो कि होइन, हो कि होइन भन्नु त?
होइन, गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर हो।
म्यानेजिङ डाइरेक्टर भएको बेलामा लोन आएको छ कि छैन? त्यो कानुन सम्मत छ र यो सानोतिनो हो। अहिले त जनताले सडकमा आइसक्नु पर्ने कि यसमा त प्रचण्डजीले पनि उसलाई त माफै गर्न नहुने। प्रचण्डजी कस्तो तपाईँको संस्कृतिको विकास गर्दैछ कि भोलिका दिनमा तपाईँको योभन्दा पनि गम्भीर आरोप लाग्यो भने मन्त्रीहरूले रिजाइन गर्नु पर्दैन। छानबिन समिति गठन भइसक्यो, उहाँमाथि नै छानबिन भइरहेको छ, उहाँको संलग्न सहकारीमाथि छानबिन भइरहेको छ। तैपनि तपाईँको सरकार जोगाउने खेलमा अनि अहिलेसम्म तपाईँको उहाँले राजीनामा घोषणा गर्नुभएको छैन।
होइन, प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले उसलाई निर्दोष भन्नुभएको छ, एमाले अध्यक्षले निर्दोष भन्नुभएको छ, अनि आइजिपीले निर्दोष भन्नुभएको छ, महान्यायाधिवक्ताले पत्रै लेखेर भन्नुभयो उहाँको संलग्नता छैन, काहीँ पनि नाम छैन सहकारी ठगी प्रकरणमा।
महान्यास सुन्नु, जसले भनेको छ त्यो सब सजायको भागी हुन्छ। राजनीतिक दलका नेताले भनेको छ, जनताबाट ती नेता पनि र ती पार्टी पनि जनताबाट सजाय पाउँछ।
होइन, अहिले त तपाईँहरूलाई बालेन शाह एक्लैले हल्लाइदिनु भएको छ, तपाईँमाथि थ्रेड छ नि त फेरि।
होइन, बालेन शाहले एक्लै हल्लाएको छैन। बालेन शाहले जुन तपाईँको काम गर्दैछ, जुन तर्क दिइरहेको छ, जुन तपाईँको बालेनमाथि त त्यस्तो कुनै अहिलेसम्म हाकिममा काठमाडौँका मेयर ऊ पनि त ठुलै हो नि, त्यहाँ पनि त ठुलै विकास निर्माणको काम हुन्छ, ठुलै पुँजी छ, ठुलै बजेट छ, तर त्यसको त कतै केही संलग्नता त छैन नि त। त्यसैले जो मान्छे आफै शुद्ध हुन्छ नि, जो मान्छे नैतिकवान हुन्छ, जो मान्छे जनताको लागि काम गर्छ, एक्लै भए पनि काफी हुन्छ।
होइन, गृहमन्त्रीलाई पनि तपाईँको साथ छैन, त्यसो भए बालेन शाहलाई चाहिँ तपाईँको साथ छ।
होइन, यहाँ हाम्रो साथ जनतालाई छ, तर गृहमन्त्री दोषी देखिएको कारणले एउटा नेपालमा राजनीतिक संस्कारको लागि, विकासको लागि, आफ्नो संस्कृतिको लागि, उदाहरणको लागि यो गृहमन्त्रीले के भनेको चितवनमा? अनि यो गृहमन्त्रीलाई जुन यति सिट तपाईँको आयो, एक वर्ष अगाडि जन्मेको पार्टीलाई जनताले हामीसँग ल हामीलाई गल्ती देखायो वा एमालेलाई गल्ती देखायो वा हामी यतिका दिनसम्म तपाईँको जनताको सेवामा रह्यो, कहिलेकाहीँ त्रुटि भयो होला, गल्ती भयो होला, त्यो दोष देखाएर ल यो नयाँ मान्छे आयो यसले केही गर्छ। तर यो त झन् ठुलो तपाईँको खराब रहेछ भने त माने तपाईँको लाग्छ यो 80-84 करोड रुपियाँ एउटा व्यक्तिले के गरे होला भन्नुहोस् त, त्यो पनि आम जनताको पैसा। अनि जनताले त बुझिसक्यो नि।
होइन, त्यसो भए गृहमन्त्री राजीनामा दिनुपर्छ भने तपाईँको रटान।
एकदम गृहमन्त्रीले भोलिको राजनीतिको लागि अलिकता पनि उहाँमा नैतिकता छ भने उहाँले भन्नुपर्ने ल मेरो माथि प्रश्न उठ्यो, छानबिन होस्, र त्यसपछि उहाँको हाइट बढ्थ्यो। अहिले त ऊ तपाईँको हेर्नु न, अब अर्को चुनावमा उसको के हालत हुन्छ, जनता उसलाई गाउँमा कहाँ पस्न दिन्छ, कहाँ वडामा पस्न दिन्छ उसलाई। र उसको पार्टी जो भर्खर आएको थियो, जनतालाई अलिकता आशा र भरोसा भएको थियो। अनि त्यसपछि
होइन, नयाँ पार्टीले त प्रगति गर्यो नि त, नयाँ दल आयो होइन, राष्ट्रिय राजनीतिमा सिके राउतको पार्टी, रवि लामिछानेको पार्टी, रेशम चौधरीको पार्टी।
तपाईँ हेर्नु भएन तपाईँको इलाममा यस्तो इलाममा के हविगत भएको छ हेर्नु भएन? हो, हामीलाई पुरानो दललाई तपाईँको डिफिट गर्नलाई वा पुरानो दलसँग प्रतिस्पर्धा गर्नलाई नयाँ राजनीतिक सोच, इमान्दारिता, स्वच्छ मान्छे आएको भए हामीलाई च्यालेन्ज हुन्थ्यो। तर यो जतिको तपाईँको भ्रष्ट मान्छे अनि त्यसको सांसद जसको राजनीति आधारै छैन, अनि त्यसले ठुल्ठुलो संसदमा प्राविधिक कारणले पुगेको छ अनि ठुल्ठुलो कुरा गर्छ, एक दिन जेल गएको छ लोकतन्त्रको लागि, भोलि कदम काटी फेरि प्रतिगमन भयो भने यिनीहरू सडकमा आउन सक्छ। ल म जनताको लागि म जेल जान तयार छु, लोकतन्त्रको लागि म जेल जान तयार छु, जस्तो सुकै कष्ट सहन तयार छु, अनि के यिनीहरू सक्छ? विगतमा धेरै पार्टी आए, धेरै पार्टी गए, जसले जनताको लागि काम गरेको छ, दुःख गरेको छ, दुःख गरेको छ, वर्षौँ जेल बसेको छ, त्यही मान्छेहरू फेरि जनताको हक अधिकारको लागि तपाईँको टिक्छ, बाटोमा उभिन्छ, जनताको रक्षक भएर उभिन्छ।
मलाई के बताउनुहोस् भन्दा महेन्द्रजी, अब भारतमा लोकसभाको निर्वाचन सम्पन्न भयो, आज मतगणना हुँदैछ केही समयपछि।
हजुर,
यसपटक कसले बाजी मार्ला भारतमा, को आउला, बीजेपी कि काङ्ग्रेस आई?
अब हेर्नुहोस्, अब हाम्रो लागि, हामी नेपालीको लागि त भारत असल छिमेकी हो, भरपर्दो छिमेकी हो है। त्यहाँको जनताको जे फैसला आउँछ त्यो तपाईँको हामीलाई मान्य हुन्छ। तर अहिले जुन एक्जिट पोलहरूको देखिरहेको छ, मलाई लाग्छ फेरि एकचोटि मोदीजीको आगमन हुन्छ।
सङ्ख्या उहाँको कमै भए पनि फेरि मोदीजीको आगमन हुन्छ। भारतको जनताले त्यस्तै तपाईँको छाटकाट देखाइरहेको छ।
मोदी फेरि तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो भने नेपाललाई के फाइदा छ?
अब हेर्नुहोस्, नेपाललाई मोदीजीले माया गर्नुभएको छ र हरेक अप्ठ्यारो बेलामा, चाहे त्यो भूकम्पको बेला होस्, चाहे तपाईँको बाढी पहिरोको बेला होस्, चाहे तपाईँ नेपालमा विकास निर्माणको बेला होस्, हरेक बेलामा मोदीजी धार्मिक भएको कारणले, मोदीजी नेपाललाई बुझेको कारणले उहाँले आफै नेपालमा ध्यान गर्नुभएको छ, तपस्या गर्नुभएको छ। त्यो भएर फेरि पनि मोदीजी आयो भने नेपाललाई भलो नै हुन्छ।
त्यसो भए बिआरआई अब कार्यान्वयन हुने भयो, बिआरआई अगाडि बढाउने भयो। प्रधानमन्त्री प्रचण्ड र नारायण श्रेष्ठको चाहना छ बिआरआई कार्यान्वयन गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ। त्यो कति सम्भव छ?
त्यो सम्भव छैन, किनभने बिआरआई अनुदान भयो भने हुन्छ,
किन सम्भव छैन? किन सम्भव छैन? ऋणमा लिने चीनबाट
ऋण नेपाली जनताले लिँदैन। र अहिले नेपाली जनता पुरा थाहा पाइसकेका छैन।
किन नलिने?
नेपाली जनता नेपाललाई श्रीलङ्का बनाउन चाहँदैन, पाकिस्तान बनाउन चाहँदैन। हामी बरु थोरै खान्छौँ, बरु राम्रो खाना खाँदैनौँ, तर हामी नेपाली स्वाभिमानी हौँ। कसैको ऋणमा हामी डुब्दैनौँ, कसैको कठपुतली हामी बन्दैनौँ। बरु विकास निर्माण ढिलो होस्, तर ऋण लिएर घिउ खाने हाम्रो चलन पनि छैन, गर्नु पनि हुँदैन। जनता यदि त्यस्तो भयो भने जनता तपाईँको प्रतिवादमा आउँछ,
त्यसो भए बिआरआई आयो भने, ऋणमा आयो भने जनताले विरोध गर्छन्।
एकदम गर्छ। अनुदानमा आओस् न, बिआरआई अनुदानमा दियोस् न, हामी लिन तयार छौँ नि। तर तपाईँको यो अहिले नै हाम्रो पुँजीगत खर्चभन्दा त ब्याज त हामी अहिलेकै बजेटमा छैन, यही सरकारले बनाएको बजेटमा त के देखाएको छ भने हाम्रो विकास बजेटभन्दा बढी हामी ब्याज तिरिरहेछौँ। अनि फेरि तपाईँको यो खर्ब रुपियाँ लिएर अनि त्यसपछि अर्ब रुपियाँ फेरि ब्याज तिर्ने। त्यसैले यो नेपाललाई आर्थिक रूपले ध्वस्त गर्ने यो एउटा षड्यन्त्र हो कि सबै आर्थिक अवस्था नेपालको तहस नहस। हामी नेपाली
होइन, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चलेन, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट चलेन, के गर्ने? अल्पत्र पर्यो।
त्यही अब हामी नेपाली, हाम्रो नेपाली भाइ बहिनीहरू विदेशमा गएर तपाईँको मेहनत गरेर काम गरेर आफ्नो यहाँ बुवा आमालाई वा आफ्नो परिवारलाई यहाँ पठाएर अनि त्यसपछि तपाईँको शिक्षा दीक्षादेखि लिएर सब गराइरहेछ। अनि त्यसपछि हामीले के अब त्यो पैसा बिआरआईको लोनमा हामी त्यो ब्याजमा तिर्दै जाने? त्यसैले अहिलेको सरकारले पनि लिनु हुँदैन यदि नेपालप्रति माया छ भने।
Thank you so much,
पुरानो तपाईँ जुन नेताको नाम भन्नुभयो संलग्न छ बिआरआई ल्याउनमा, उनीहरूले पनि सोच्नु पर्यो आखिरमा उनीहरू कसको प्रति, नेपाली जनताको होइन?
thank you so much Mahendraji, समय दिनुभयो।
उसै पनि किन जुनसुकै देशको यो चर्को बिआरआई जस्तो चर्को ऋण आयो भने नेपालले लिनु हुँदैन। खालि त्यो चाइनाको मात्रै छैन, अर्को देशको पनि लिनु हुँदैन।
Thank you so much Mahendraji, समय दिनुभयो। नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.